मलाई त रुँ कि हाँसौँ जस्तो पो भयो सुन्तली। उहाँ मेरी बासै छोडेर यसो विकास गरौँ भनेर टापा हानिदिएको त फेरि पत्ता सापै बनाउलान् जस्तो छ यो हाँडी घोप्टीहरूले। अब के गर्नु, लास्टमा जे गर्न खोजे पनि त्यही भइहाल्छ। अब त मैले के सोच्दैछु भने विकास चाहिँ अटोमेटिक कम्प्युटरबाट गरेर उभ्याइदिने के। अब सम्पूर्णलाई के भन्न चाहन्छु भने नि, मैले लाटो रिस उठ्यो भने त्यस्तै रङ्गशाला त म नेपालभरि बनाउन सक्छु क्या वास्तवमा अनुसन्धानले भन्नुपर्दा। अहिले न रिस मात्रै नउठेर हो, मलाई के छ भने कि एउटा आपत्ति, घोर आपत्ति छ। हेर्नुहोस् है, सुन्तुसँग त कन्टिन्यू बस्न पाएको छैन, अब यस्तै हो भने नेपालसँग पनि बसेला जस्तो छैन।
खड्काजीले फेरि भन्नुहुन्छ उहाँले रङ्गशालाको बारेमा।
कति सुन्दर हाम्रो देश नेपालमा कति राम्रो रङ्गशाला बन्न लागेको थियो। कुन चाहिँ व्यक्तित्वले भनौँ न, यहाँभन्दा धेरै माथि जान त मिल्दैन, कुन चाहिँ व्यक्तित्वले त्यो नराम्रो काम गर्नु भएको छ भन्ने मैले सुनेको छु। त्यो कामले सिङ्गो नेपाललाई एकदमै नेपाललाई हानि गरेको छ, हामी सम्पूर्ण नेपालीलाई हानि गरेको छ। अरू त अरू हो, मेरो अप्सरालाई पनि हानि गरेको छ। हिजोदेखि त्यही कुराले तिनले भात पनि खाएको छैनन्, रोको रोइ रोको रोइछिन्। किन रुन्छ अप्सरा भनेको रङ्गशालामा यस्तो आक्रमण भयो रे भन्दा उनको रिस पनि अलिकति देख्न बाँकी छ। अब मरेर लानु केही पनि छैन, एकले अर्काको खुट्टा नतानौँ, विकास आफ्नो आफ्नो ठाउँबाट हुन्छ, सबैजनाले लागि परौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। फेरि भेटौँला, धन्यवाद, thank you.
त्यस्तै बल्छी दुर्बेले पनि थोरै कुराहरू राख्नुहुन्छ।
होइन हो खड्काजी, तपाईँहरूले बोलेर केही हुनेवाला छैन ल। मैले त आफ्नो पेसै त्यागिदिइसकेँ। नेपालमा विकासहरू गऱ्यो भने गुण त पाइँदैन, पाउने भनेकै गाली हो। त्यसैले म त ल बरु यसो यो मेरो माछा मार्ने व्यवसाय धरापमा पर्ला भनेर बल्छी र यसो टाँगो समातेर खोलातिर जान्छु है म त ल। धन्यवाद सबैलाई ल। अब त केटो कुद्यो ल।
नमस्ते, मेरो नाम सोमराज रावल आदित्य। आज म केही व्यक्तिहरूको आवाज निकाल्दैछु। चितवनमा निर्माणाधीन रङ्गशालाको बारेमा सीताराम कटेलले आफ्नो ओरिजिनल भोइसमा कसरी दुःख व्यक्त गर्नुभएको थियो, के भन्नुभएको थियो, म चाहिँ अलिकति उहाँको नक्कल गर्छु। उहाँले यसरी बोल्नुहुन्छ।
नमस्कार यहाँहरू सबैजनालाई, म तपाईँहरूकै सीताराम कटेल अर्थात् धुर्मुस। हामीले विभिन्न बस्तीहरू बनाउँदै जाँदा, विभिन्न विकास निर्माणका कामहरू गर्दै जाँदा एकदमै धेरै दुःख कष्टहरू पायौँ। कति रमाइला पलहरू पनि भए, कति नराम्रा पलहरू पनि आए। तसर्थ अन्तिम हामीले एउटा ठुलो परियोजना अर्थात् ठुलो विकासको रूपमा हामीले यो चितवनमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा जुन प्रकारको यो दुःखदायी घटना घट्यो, त्यसमा म एकदमै आपत्ति जनाउँछु। एकदमै म प्रति सबै नेपालीहरूको जुन एउटा मेहनत छ, जुन एउटा आशा छ, त्यसमाथि डोजर लगाइएको छ। भावी दिनहरूमा विभिन्न देशहरूले हाम्रो देश नेपाललाई अवलोकन गराउने जुन एउटा लक्ष्य उद्देश्यका साथ हामीले रङ्गशाला निर्माण गरेका थियौँ, त्यो रङ्गशालालाई केही नजायज व्यक्तित्वहरूले गरेको यो कामप्रति हामी एकदमै असन्तुष्टि जनाउँछौँ। विकास गर्न एकदमै गाह्रो छ। तपाईँहरूले जतिले हामीलाई साथ दिनुभएको छ, सपोर्ट दिनुभएको छ, त्यस्तै गरेर विभिन्न देशहरूबाट पसिना बगाई बगाई आफ्नो भाग कटाएर हामीलाई जति पनि सहयोगी भावनाहरूले हामीलाई यहाँसम्म पुर्याउनु भयो, ताकि चितवनवासीहरूलाई यो कुरा थाहा छैन कि भोलिका दिनहरूमा रङ्गशालाले फाइदा सिङ्गो धुर्मुस सुन्तलीलाई गर्दैन, सिङ्गो चितवनलाई गर्छ, सिङ्गो राष्ट्रलाई गर्छ, सिङ्गो मुलुकलाई गर्छ। त्यसैले म के भन्न चाहन्छु भने तपाईँहरू सबैजनाले हामीलाई जति समर्थन गर्नुभयो, भावी दिनहरूमा हामीले त्यति नै आशावादी गरेका छौँ। धन्यवाद।
त्यस्तै गरी उहाँको धुर्मुस कसरी बोल्नुहुन्छ।
सिन्धुली गढी let's go party, seize the bomb, seize the bomb, Suntali seize the bomb. म त मर्छु कि क्या, के गर्नु, जति जे भने पनि लास्ट त त्यही हो। अहिलेसम्म धुर्मुस रत्न पण्डितले केही पनि गर्न सकेन क्या, दुःख लागिरहेको छ सुन्तली मलाई त।
अनि त्यस्तै सन्ध्या बुढा मगर काउली बुढी।
वा सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार मारो नि मायाले मार्यो। नमस्ते हजुर, म तपाईँहरूको काउली बुढी बुढी मान्छे यसो जङ्गलतिर आएर बोल्दैछु। आज सम्पूर्ण नातिबाबुसँग बोल्न मन लाग्यो मलाई त।
त्यस्तै भद्रगोल सरी हरिवंश हरिबहादुर क्यारेक्टर उहाँले यसरी बोल्नुहुन्छ।
अब लु यसो गरे कसो होला, म त एक्ला एक्लै रमाउने हो, वन जङ्गलको हाँगा समाउने हो, उमेर ढल्किन्छ कालै पल्किन्छ, यसो गरे कसो होला।
त्यस्तै भद्रगोलबाट अर्जुन घिमिरे पाँडे।
के छ है हजुरहरूको हलिचली? भारी बुढो मान्छे यता आज हिरो बनेर आएको। मेरो यो जयन्ती नागो पनि आउँछु भन्दै थियो, अब के गर्नु?
जयन्ती।
यिनी काका पनि तिमी आएपछि म पनि त आइहाल्छु नि काका। तर काका मलाई त साह्रै दुःख पनि लाग्छ, खुसी पनि लाग्छ। बरु मिल्छ भने मलाई पनि वैवाहिक जीवनमा बाँधिदेऊ न काका।
त्यसपछि भद्रगोलको बले आउनुहुन्छ।
ए आमा हो, के छ हो बुढोहरू? म त पुरै बिन्दास मान्छे हो। अब टेन्सन भएको बेलामा यसो रमाइलो गर्नु पर्यो नि कुरो।
त्यस्तै काकु आउनुहुन्छ।
ओइ रत्वा, तँ रत्वाले मेरो छोरी रक्षालाई के भइदिए जस्तो लाग्थ्यो हँ? जति बेला पनि पछि लागेर यो जुनीमा साह्रै दुःख दियो ल हँ?
त्यस्तै खुपिका बाबा आउनुहुन्छ।
ए है ए है, हन आखिरमा के त भन्दाखेरि हो नि त, हन के को बारेमा छलफल हुँदैछ यहाँ? मलाई त साह्रै छुटाएको छौ त तिमीले।
त्यस्तै जिग्री आउनुहुन्छ।
अप्पो पाँडे सोल्टी, तिमीहरूको मिटिङको मलाई बाल मतलब, म त मैछ्याङलाई घुमाउन पुरा चोभारको डाँडातिर जाँदैछु है। सकिगयो नि।
अब हाँस्य कलाकारले त यसरी भन्नु, नेताज्यूले चाहिँ कसरी भन्नुहुन्छ? स्वर्गीय नेता सुशील कोइरालाले रङ्गशालाको बारेमा केही आफ्ना अनुभवहरू यसरी सुनाउनुहुन्छ।
सुशील कोइराला कहाँ हुनुहुन्छ अहिले?
सुशील कोइराला माथि हुनुहुन्छ अहिले।
माथि स्वर्गमा?
हजुर, उहाँले चाहिँ यसरी माथि बसेर यसरी हेरिरहनु भएको छ।
ए ल,
मैले सम्पूर्णलाई एकदमै निहालेर हेरिरहेको छु। हेर्दै जाँदा कोही आँखा वरिपरि नराम्रो चिजहरू पनि हेर्ने गरेको छु। जुन एउटा श्रीराम कँडेल भाइले गरेको कामप्रति म खुसी छु, किनभने नेपालमा यो खाल्डामा हाल्ने प्रवृत्ति मेरो पालामा पनि त्यसै थियो। मलाई पनि चाहिने जसो जसो माथि आउनु खोज्छु फेरि हस्पिटल लगियो, खोलातिर हालेर पुलपार काम पार्ने काम पनि गरियो। त्यसैले क्रिकेट स्टेडियम बनाउनु भनेको पनि राम्रो खुसीको कुरा हो। त्यसमा पनि खाल्डो बनाउनु पर्छ, कहिले आफ्नो खाने खाल्डामा आफै परिन्छ, विचार पनि गर्नुपर्छ। जनताहरू त्यति रातो पनि छैन, खान पाए पनि सबैजना माथि आउने हो, मरेर लाने भन्ने कुरो केही पनि छैन। नाङ्गै आएको हो मान्छे, नाङ्गै जान्छ। मैले पनि केही गरौँ भन्ने बेलामा बाथरुम चिप्लेर लडेर धन्न माथि आएको छु। तपाईँहरू पनि माथि आउनुहोस्, माथि आएको अनुभव माथि आएर गरौँला। म देखेको कुरो भनेको दुःख माने मान्नु, तपाईँ सुख माने मान्नु, मैले भनेको कुरा त्यति हो। धेरै भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। मैले धेरै बोल्दिनँ, अति नै भयो भने आउनु पनि सक्छु म तल माथिबाट झरेर।
उहाँले चाहिँ यति भन्नुहुन्छ। त्यसपछि अब फेरि स्वर्गीय नेता कृष्ण प्रसाद भट्टराईले थोरै बोल्नुहुन्छ।
माथिबाटै?
माथिबाटै, अब तल त यस्तै छ, माथि बरु माथि जानु ठिक छ यो प्रवृत्ति अनुसार त होइन। उहाँले यसरी बोल्नुहुन्छ।
बुवा अब सुशीलजी तपाईँको कस्ता कुरा भयो, मलाई पनि चाहिँ नि के गरौँ भन्दाखेरि चिप्ल्याएर खाल्डामा हालियो। यो खाल्डो खन्ने प्रवृत्तिको अन्त्य गर्दा चाहिँ नि नेपालको विकास हुन्छ जस्तो मलाई लाग्छ। अब रङ्गशाला बनाउनु पर्दा पनि खन्ने त्यही एउटा खाडल हो। खाडल खनेपछि चाहिँ नि अलिकति त्यो खाडलको हेरचाह गर्ने पनि राम्रोसँग चाहिँ नि यसो मान्छेहरू चाहिँ नि राख्नु पर्यो। खाल्डा हाल्ने प्रवृत्तिले साह्रै दुःख पनि दियो, दुःख दिँदै कष्ट सङ्घर्ष गर्दै अब त्यो त्यस्तै हुन गएर चाहिँ नि माथि आउँदा माथिबाट सबै खाल्डा छुर्लुङ्गै देखिँदो रहेछ। म धेरै बोलिनँ, बोल्यो भने फेरि मलाई पनि रिस उठ्छ। धन्यवाद।
उहाँले अब त्यस्तै रामचन्द्र पौडेल आउनुहुन्छ, उहाँहरूको कुरा सुनेपछि।
अब विशेष गरी यो खाल्डो खन्ने चाहिने मेन दोष भनेको मलाई डोजरवालाको लाग्छ। अब डोजरवालालाई चाहिँ तेलै दिन बन्द गऱ्यो भने हेरौँला खाल्डो कसरी खन्दो रहेछन्। अब खाल्डो खनेर विकास पनि हुन्छ भने ल ठिकै छ। अब सबैमध्ये चाहिने यो डोजर हटायो भने विकास अब हुन्छ जस्तो मलाई लाग्छ। अब त्यही डोजरले विकास गर्छ, अब भत्काउन पनि त्यही डोजरले गर्छ। अब जे गरे पनि हामी कसैले अब एकअर्काको खुट्टा नतानौँ। अब दुःख सुख हुन्छ। अब राम्रै काम गर्न लाग्नु भएको छ धुर्मुस भाइहरूले, अब राम्रोसँग निभाउन दिउँ, त्यति हो। अब मैले पनि दाउ त हेरेको छु, अब के हुन्छ खासमा अब मैले पनि आफै अब आफ्नो मूल्याङ्कन गर्न पाएको छैन। त्यही बेला धन्यवाद। अब के बोल्नु, अब त्यही हो। अब सबै माथि गएपछि थाहा होला, म पनि बिस्तारै जान्छु होला।
त्यस्तै उहाँहरूको भनाइ सुनिसकेपछि केपी ओली आउनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू अहिलेको।
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई विरुद्ध लाग्छ। कामहरू गर्दै जाँदा गुण कहिले पाउने होइन। नेपालीहरूको बानी कस्तो छ भन्ने कुरा हामी सबैले स्पष्टसँगले देखिसकेका छौँ। राम्रो काम गर्दा पनि स्याबासी छैन र नराम्रो काम गर्दा पनि स्याबासी छैन। राम्रो काम गर्नको लागि राम्रो चिजहरूलाई सदुपयोग गर्न पनि त जान्नु पर्यो। त्यो हामीले स्पष्टसँगले तपाईँहरू सबैलाई देखाएकै छौँ। दुईटा सिंह एउटै ठाउँमा भयो भनेर जनताहरूले आकर्षण त के अब आक्रोश व्यक्त गर्नु भएको छ। यो आकर्षणले मलाई त केही पनि छुनेवाला छैन। प्रचण्डजीलाई छुन्छ कि तपाईँहरूले छैन गएर यसो उहाँलाई सोध्नु होला। विकास भन्ने कुरा पानी पोखरी जसरी हुँदैन, जसरी थोपा थोपा मिलेर समुद्र बन्छ त्यसरी नै तपाईँहरूको साथ पनि हामीसँग हुन जरुरत छ। धुर्मुस सुन्तलीको कामप्रति सरकार त गम्भीर आपत्ति जनाउने पक्षमा छैन भने त्यो चितवनको दुई चारजनाले आपत्ति जनाउँदैमा हुनेवाला केही पनि छैन। उहाँहरूको मागहरू पुरा गर्न सक्यो भने विकास गर्न त्यति गाह्रो छैन भन्ने म यहाँहरूसँग एउटा कुरा राख्दै म एउटा मिटिङमा पनि जानुपर्ने छ, सेटिङ पनि मिलाउनु पर्ने छ। सबै क्यामेराम्यान भाइहरूलाई धन्यवाद दिँदै बिदा माग्छु। धन्यवाद।
ए बाउ, साँच्ची लाटो रिस उठ्यो मलाई त। आँखाले हानेर दुई चार मान्छे लडाउँछु कि म।